हेलो साथीहरू, सेवा अनि नमस्कार अनि गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। म चाहिँ आइसकिसकेको छु। आज चाहिँ बिहान बिहान म चाहिँ भ्लग लिँदैछु है साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ नयाँ नौलो के छ खबर, सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हाम्रोतिर चाहिँ एकदम गर्मी बढिसकेको छ साथीहरू। अस्ति चाहिँ पानी लगातार परेको परेको गर, अहिले चाहिँ फेरि 2-3 दिन भइसक्यो है घाम लागेको। यस्तो चर्को घाम लाग्छ, आमामामा 2-3 वटा घाम लागेको छ कि अलिक तल झरेको छ कि घाम, के हो के हो, यस्तो पोल्छ है साथीहरू। तपाईँहरूकोतिर चाहिँ कस्तो छ? अनि आज चाहिँ मेरो बिहानै भ्लग सुरु। अहिले त सबै हरियाली भएको छ है साथीहरू। अस्तितिर त उराट बिराट थियो, अहिले सबै बोट बिरुवा मुना पलाएर पौलाएर सबै देख्न सक्नुहुन्छ। हाम्रो बिहान बिहानैको बिहान बिहान मेरो ट्याङ्कीमा पानी सकिएछ। हाम्रो दाजु ब्रस गर्दै हुनुहुन्छ। गुड मर्निङ दाजु। साथीहरू, मैले चाहिँ 3 पाने बसाएको छु यहाँनिर। अनि भर्खर आगो मात्रै जोडिरहेको छु, तातेकै जस्तो कतिको भिड रहेछ। अनि त्यहाँबाट लानु पर्यो फेरि। साथीहरू, मेरो धान चाहिँ यहाँ साइकलमा लाएर लाँदैछु। एउटा बोरा, दुईवटा बोरा चाहिँ साइला दाजुले लगिदिनु भयो। अनि हामी चाहिँ 3 बजे बोलाएको थियो, दिदीहरू त 3 बजे जानुभएछ र पिसाइसक्नु भएछ। म त यतिखेर गएर पालो आएन, अब जे भए पनि लगी चाहिँ राख्ने, कम्ती भिड छैन अझै पनि। लु लुफी चढ्यो है, अब डरायो लुफी। आहा कति राम्रो देखियो ल, आहा कति राम्रो देखिएको हौ लुफीलाई। आहा यस्तै थियो, भिड थियो। यो चाहिँ भित्र पस्नुपर्ने बाँकी है। यिनीहरू अल्छिनीहरू अघि आएर कुटाइहालेछन्, हामी जाँगरिलोहरू अब कहिले हो कहिले हो। आमामामा सबै। साथीहरू, मैले चाहिँ रक्सी उतारिसकेको छु। अनि आज मिलमा गएको ढिलो भएर धान कुटाउनु पनि पाइएन, अरूले चाहिँ कुटाएर ल्यायो, हाम्रो चाहिँ अब भोलि कुटाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ जाँडहरू रक्सी उतारिसकेको छु। यहाँनिर चाहिँ खोले बसेको छु साथीहरू। मेरो रक्सी चाहिँ यहाँ लगेको छु। अब कस्तो झरेछ है त साथीहरू। म चाहिँ अब रक्सी उतारेँ कि कति झरेछ कस्तो झरेछ भनेर भरिएन छ। कस्तो भएछ सुरुमा चाहिँ नि, कस्तो झरो मिठो झऱ्यो कि झरेन भनेर नि आगोले चढाएर आउँछु ल म। ओहो मिठो मिठो, एकदम मिठो मिठो झरेछ नि पापा, एकदम मिठो झरेछ, मिठो झरेछ साथीहरू। देखिहाल्नु भयो नि, मिठो रक्सी झऱ्यो भने हो त्यसरी भुर्रै आगो बल्छ कि। म पनि चाखिहाल्छु है। ओहो के मिठो के मिठो हौ,
साँच्ची कि बेसाँच्ची?
साँच्चैको हो कि बित्थामा हो। खाने भए आउनु है साथीहरू, 3 पानी। यहाँनिर धान बिउ राख्नुपर्ने सबैले राखिसक्यो। म चाहिँ यहाँ भर्खर केलाउँदैछु है साथीहरू, भर्खर केलाउँदैछु, ढिलो भइसकिसक्यो। साथीहरू, हामी चाहिँ मौसमले धोका दिन्छ कि के गर्छ थाहा छैन। घाम लाग्ला जस्तो पनि गर्छ, पानी आउला जस्तो पनि छ। अनि हाम्रो यहाँ धानमा चाहिँ दबाई हान्नुपर्ने हुन्छ, परेराको दबाई। ढिलो भइसकिसक्यो। साइलो दाजु उतो परेको त हाम्रो पापा होइन, पै उयो बाउ उयो के अरे फ्याउरीले आइसक्नु भएको छ नि। अनि यहाँ हाम्रो दाजुले चाहिँ अनि अस्ति चाहिँ यता मैले लाएँ नि त साथीहरू, अनि कस्तो मलाई गाह्रो भयो। अनि मैले दाजु सम्झेँ, अनि आज चाहिँ दाजुलाई लाउनु लागेको। हाम्रो दाजुले यहाँ दबाई र पानी घोल्दै हुनुहुन्छ।
सबै भिज्यो त दाजु, त्यो उयो पनि। अनि आज चाहिँ दाजुले लगाइदिनुहुन्छ। यहाँ चाहिँ मैले केलाउँदै गरेको बिउ चाहिँ यहाँ लिएर भिजाइरहेको छु। अब त्यहाँनिर अलिकति ब्याड खन्नु पनि पर्ने हुन्छ, फ्याउरी लाएर मिलाइराख्नु पर्ने हुन्छ है साथीहरू। यो बिजी चाहिँ साथीहरू पाक्न लाग्यो कि पहेँलो पहेँलो भइसकेको छ है। अनि उता चाहिँ फेरि अर्कै बिउ हो कि, अनि त्यही भएर भर्खर दबाई लगाइँदैछ त्यहाँ चाहिँ पसाकोमा। यिनीहरू चाहिँ बिजी हो, छिटो पाक्दो रहेछ। यस्तो भइसकिसकेको छ। साथीहरू म चाहिँ यहाँनिर फ्याउरी लाउँदैछु है, ब्याड मिलाउँदैछु। फ्याउरी चाहिँ यस्तो हुन्छ कि यसले यसरी मिलाउनु पर्ने हुन्छ क्या साथीहरू। म चाहिँ यस्तो गर्दैछु, मिलाउँदैछु, फ्याउरी लाउँदैछु। देख्न सक्नुहुन्छ मलाई। म चाहिँ फ्याउरी लाउँदैछु। यसरी मिलाउनु पर्ने हुन्छ, यहाँ डाँडा काँडा हुन्छ नि त साथीहरू, अनि यसरी मिलाउनु पर्ने हुन्छ, यसरी मिलाउनु पर्ने हुन्छ। हाम्रो दाजु चाहिँ फेरि सकिएछ दबाई लिएर फिटेर लिएर आउँदै हुनुहुन्छ बोकेर। अनि हाम्रो पापा चाहिँ उहाँ आलीमा हेर्दै हुनुहुन्छ, गङ्गटाहरूले दुलो पारेको छ भन्दै हेर्दै हुनुहुन्छ। धानमा दबाई मात्रै लगाएको साथीहरू, पानी पनि छिटाउन थालिसक्यो। सबै दबाई चाहिँ पखालिदिने भइगयो, जे हुन्छ हुन्छ। अनि यहाँ मेरो घाँस यति भयो, अब म पनि घर जानुपर्ने हुन्छ। हाम्रो दाजु गइसक्नुभयो, हाम्रो पापा चाहिँ उहाँ जाँदै हुनुहुन्छ साथीहरू। अब म पनि जानुपर्ने हुन्छ है त साथीहरू। जे होला होला, पानीले के गर्छ, पर्छ नै होला नि। हिजो पनि हान्नु भनेर तयार भएको, पानी आउला जस्तै भयो। सबैले ए नहान पानी आउँछ भन्नुभयो, आउनुभयो आएन, आउनु भएन अरे, आएन पानी। बरु हिजो हानेको भए जित्ने रहेछ, आज पनि त्यस्तै होला भनेर नटेरी आएर हान्ने भएको, खोइ पानीले बगाउला जस्तो छ है साथीहरू। साथीहरू पानी त आइहाल्नु त टर्यो, टर्नु त आउनु त आइहालेन, ठिकै हुन्छ होला दबाई हानेको। म चाहिँ अब यहाँ भान्जीको घरमा जाँदैछु, नानाको घरमा, भान्जीको माइतमा जाँदैछु। अब हामी चाहिँ भात खानुपर्ने हुन्छ। अनि यहाँ मेरो भान्जी चाहिँ यहाँ मलाई पर्खिरहेको चाहिँ।
सजिलो हुन्छ, पसिनामा काम लाग्छ।
ए धारा, अब पछि पछि धारै त हो,
यस यस धारै जोडिदिनु बरुभन्दा।
त्यही त भनेको मैले।
कस्तो धारा चाहिँ ट्याङ्कीबाट ल्याउने धारा कि मुनिबाट?
त्यहाँ त धेरै भयो, 12,000मा कम्प्लिट हुन्छ त्यहाँ डिपोजिट राखेर उयो गर्दा।
ट्याङ्कीको धारा
हाम्रो चाहिँ अब पाइप लामो किन्नु बोरिङ गरेर निकाल्नु,
खान्छ यो त जमिनबाट निकालेको उयो सञ्चारबाट बोरिङबाट।
बोर्डिङबाट निकालेको तर त्यहाँ सञ्चारित
यहाँ हाम्रो दाजुहरू चाहिँ खाना खाँदै हुनुहुन्छ।
खाजा
दाजुहरू अरे देवरहरू पनि छ त।
दाजु सरी है दाजु। अनि यहाँ देवर
उहाँलाई चिन्नुभयो महावीर पुनको मित।
महावीर पुनको मित उहाँ चाहिँ।
किताब बाँडी हिँड्ने धरानमा त्यहाँ ओसोतिर
धर्मै कमाएछ त।
राम्रो त नि होइन दाजु?
अनि किताब बाँडी हिँड्न त ठुलो धर्म कता,
हो त नि।
एउटा चम्चीले त करिब
पढ्नु नपढ्ने विद्यार्थीको उयो।
उहाँ चाहिँ हाम्रो देवर बाबु धरानदेखि आउनुभयो, हिजो आउनुभएको, तर गर्मीले मार्नु
स्पेसल
भरे गएर हेरिहाल्नु यो ब्लग।
आँट्यो रे
आइहाल्छ।
कमेन्ट गर्छु तर रिप्लाई आउँदैन र म गर्नै छोडिदिएको।
हो। सबै किराले खाइसकेको साथीहरू, त्यही भएर दबाई लाउँदैछु। यहाँ मेरो थोत्रो डोको छ, धुलो परिसकेको। मेरो भान्जीको बोरा त्यहाँ छ। मेरो भान्जी चाहिँ यहाँ काट्नलाई बस्दैछ। अनि मेरो दुईटा फिस्टी र काले चाहिँ त्यहाँ छ, चढ्दैछ।
हेर्नुहोस् है हाम्रो बेलुका बेलुकाको मौसम कस्तो छ। पानी पनि आउनु खोज्छ, घाम पनि लाग्नु खोज्छ, त्यस्तो गर्दै गर्दै रात परिसक्यो साथीहरू। हाम्रो यो धान चाहिँ पाक्ने बेला भइसकेको छ। पर्यो घर हिँडेको है साथीहरू, आउँदै ढिलो आएको, घाँस पनि थोरै काट्यो, यति नै लिएर जानुपर्ने हुन्छ। अनि आजलाई मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्नु पर्यो, रात परिसक्यो नि त, त्यही भएर अब आउनेछु अर्को ब्लगमा है त साथीहरू। आजलाई चाहिँ बिदा है त, बाई बाई।